सबैलाई स्वागत छ। आज पनि हामी हाम्रो समाजमा छरिएर रहेका प्रेरणादायी पात्रहरूसँग आएका छौँ उहाँहरूको कथा सुन्नको लागि। सुरु गरौँ। हजुरको सानो संक्षिप्तको इन्ट्रोडक्सन र अहिले के गर्दै हुनुहुन्छ?
नमस्ते, म लक्ष्मी कुँवर। मेरो घर चाहिँ गुल्मी जिल्ला रुरु गाउँपालिका वार्ड नम्बर 2। अहिले चाहिँ म जोरपाटी काठमाडौँमा बस्छु र अपाङ्गता अधिकार क्षेत्रमा रहेर काम इन्डिपेन्डेन्ट लिभिङ सेन्टरमा काम गर्छु र साथै अहिले म पारा ओलम्पियन, स्विमिङको पारा ओलम्पियन हो र अहिले आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई खेल खेलेर देशको नाम चिनाउन सकिन्छ है भनेर उहाँहरूलाई मोटिभेट गर्दै खेलमा इन्भल्भ गराउने, सिकाउने कोचिङ काम पनि गर्दै आइरहेको छु। मेरो अपाङ्गता भन्नुपर्दा चाहिँ म 18 वर्ष अगाडि 9 कक्षामा पढ्दै गर्दा बाख्रालाई घाँस काट्दाखेरि रुखबाट लडेर मेरुदण्ड पक्षघात भएको हो। त्यसपछि चाहिँ म हुलचेयर प्रयोग गर्दै आइरहेको छु।
धन्यवाद। हजुरको?
नमस्कार, म चाहिँ स्वस्तिमा खड्का, पेसाले म कलाकार। अहिले चाहिँ म सिनेमामा काम गर्छु भनौँ न। हजुर,
हजुरको लेटेस्ट मुभी के थियो?
मेरो लेटेस्ट मुभी चाहिँ दिमाग खराब भन्ने थियो, जुन चाहिँ लास्ट इयर दसैँमा रिलिज भएको थियो। अब आउने दुईवटा मुभिजहरू छ, एउटा चाहिँ बेहुली फ्रम मेगौली भन्ने, यसमा चाहिँ as a producer for the very first time मैले एज अ प्रड्युसर काम गर्दैछु र त्यस पछाडि अर्को बसन्त भन्ने मुभी छ।
धन्यवाद। हजुरको?
नमस्कार, मेरो चाहिँ नाम कुल नारायण श्रेष्ठ। म उदयपुर जिल्ला गढी गाउँपालिका वडा नम्बर 8बाट। पेसाले अहिले म काठमाडौँमा ट्याक्सी कुदाउँछु र म यो बागमती प्रदेश मोटर ट्याक्सी सेवा समाज सँग आबद्ध छु। म सूचना विभाग प्रमुख पनि हो। यो पेसाभित्र भएका, ट्याक्सी पेसाभित्र जो जो सम्मिलित हुनुहुन्छ, यो भित्र भएका आफूभित्रका खराबपनलाई पनि र सरकार समक्ष पनि हामीलाई के के चाहियो त भनेर माग गर्नेसम्म, त्यसमा आवाज उठाउनेसम्मको लागि बागमती प्रदेश मोटर ट्याक्सी सेवा समाजसँग आबद्ध छु। म सूचना विभाग प्रमुख।
धन्यवाद हजुर। हजुरले कहिले डिसाइड गर्नुभयो म प्यारा ओलम्पियन बन्छु, म इन्स्ट्रक्टर बन्छु भनेर?
यो डिसाइड भन्दा नि अब अचानक आइपर्दै जाँदो रहेछ। जस्तो मेरो अपाङ्गता पनि होइन, अब बिचमा आइलाग्यो नि, यो अवस्था भोग्नु पर्ला भनेर त मैले सोचेको थिएन। अब जन्मिँदा राम्रै जन्मेको मान्छे, गाउँमा घाँस दाउरा गर्ने, स्कुल जाने आउने क्रममा अचानक अपाङ्गता बेहोर्नु पर्यो र यसै क्रममा अब काठमाडौँ आएर अध्ययनको सिलसिलामा 9 कक्षामा पढ्दा म अपाङ्गता भएको मान्छे, अपाङ्गता सँगसँगै पढाइलाई पनि जोइन गर्नु पर्यो। पढाइ फेरि 9 कक्षामा पढ्दै गर्दा अब साइड ब्याकग्राउन्ड चाहिँ अब खेलकुदमा एकदम इन्ट्रेस्ट लाग्यो। एउटा संस्थाले चाहिँ मलाई, हामीहरूलाई चाहिँ स्विमिङ सिकाउन थाल्यो। त्यसपछि चाहिँ हामी सकिन्छ र अब त्यतिखेर त लाग्थ्यो कि अब खुट्टा त चल्दैन होइन, कसरी स्विमिङ सिक्न सक्छु होला र मैले, अब म आफैलाई विश्वास थिएन कि मैले स्विमिङ सिक्न सक्छु भनेर। अनि सबैले इन्करेज गर्दै गए, सकिन्छ है भन्ने कुराहरू भयो। अनि अब Asian game, para Olympic game हुन्छ भन्ने कुराहरू पनि थाहा हुँदै गयो। अनि सिकेपछि चाहिँ आफूलाई लाग्यो कि ओहो सकिँदो रहेछ। र अब एउटा खेलाडीको लक्ष्य के हुन्छ भने खेल खेल्दै गर्दाखेरि पारा ओलम्पिकसम्म पुग्न पाउनुपर्छ र पुग्छु म भन्ने एउटा दृढ सङ्कल्प बोकेर मेहनत गरिरहेको हुन्छ कि त्यो मान्छे। तर त्यसै क्रममा म पनि एकदमै मेहनत गर्न पुगेँ। जसरी अब स्विमिङै नजानेको मान्छे म गाउँमा अब पौडी खेल्ने, अब खोलाखालीमा पनि खासै खेलिएन, यस्तो अपाङ्गता भइसकेपछि नै सिकेको मान्छे पौडी म। र सिकेपछि म सबै देख्यो, अरूले एसियन गेम खेलेको, ओलम्पिक गेम खेलेको, त्यो म पनि पुग्छु त्यो ठाउँमा भन्ने सङ्कल्प बोकेर सङ्घर्ष गर्दै जाँदा पुग्यो। जस आफूले चाह्यो भने होइन, भगवान्ले त आँट म पुऱ्याउँछु भन्छन् भने जस्तै त्यो ठाउँमा पुग्यो। अहिले एकदम खुसी लाग्छ। र मेहनत त एकदमै गर्नुपर्ने हुन्छ जस आफूले त्यो ठाउँमा पुग्दाखेरि। अब जस्तो अपाङ्गता क्षेत्रमा अझै पनि खेलकुद क्षेत्रमा त्यति सरकारको सपोर्ट छैन अझै पनि। अब हामीले त्यतिखेर अब म 2016मा एसियन 14मा एसियन गेम खेलेको हो कोरियामा र 16मा ओलम्पिक गेम ब्राजिलमा खेलेको। त्यो बेलामा सरकारको खासै सपोर्टै थिएन, अब लगानी नै थिएन खेलकुद क्षेत्रमा, अपाङ्गता खेलकुद क्षेत्रमा। र अहिले चाहिँ अलिअलि थोरै थोरै चाहिँ हुन थालेको छ, तर पर्याप्त छैन कि अझै पनि। अब तर पनि हामीले अब सङ्घ संस्थाले चाहिँ अब विभिन्न एनजिओ आइएनजिओहरूमा प्रपोजल पेस गरेर अब व्यक्तिगतबाट डोनेसन उठाएर भए पनि हामीले यसरी अपाङ्गता भएको व्यक्तिलाई खेल खेलाउँदैछौँ भनेर उठाएको पैसाले सानो सानो टुर्नामेन्ट, लोकल टुर्नामेन्ट गरेर अनि यसरी हामी एसियन लेभल, ओलम्पिक लेभल पुगेको हो कि। तर धेरै दुःखको कहानीहरू छन्, धेरै दुःख गर्नु परेको छ।
तपाईँले अघि जुन भन्नुभयो नि त आँट म पुर्याउँछु भनेर भगवान्ले भन्यो, त्यो आँट सँगसँगै मेहनतको अलिकति पनि भनिदिनु न।
मेहनत त अब जस्तो हामीलाई अझै धेरै गाह्रो के छ भने अपाङ्गता मैत्री भौतिक संरचना छैन, जसले गर्दा हामी स्विमिङ पुलसम्म सहजै रूपमा गएर स्विमिङ ट्रेनिङ गर्न, रेगुलर ट्रेनिङ गर्न पाइँदैन। किनभने पहिलो कुरा यातायातको पनि एकदमै कठिनाइ छ, हामीलाई सार्वजनिक यातायातहरू अपाङ्गता मैत्री छैन। हामी त स्विमिङ पुलसम्म कसरी जाने, यातायातले हामीलाई जस्तो म अहिले बाटोमा गएर पब्लिक गाडी रोकाएँ भने मलाई रोक्दै रोक्दैन, कुनै हालतमा रोक्दैन त्यो गाडीले। अब ट्याक्सी चढेर हिँड्नुपर्ने, ट्याक्सी चढेर म त्यहाँ उहाँ स्विमिङ पुलसम्म गएर स्विमिङ खेलेर अनि स्विमिङ पुलको पैसा तिरेर त मलाई मेरो क्षमताले भ्याउँदैन। तर पनि अब दुःख गरियो होइन। अनि त्यसै सँगसँगै अब स्विमिङ पुलहरू पनि अलिकति महँगो छ। अब प्राइभेट स्विमिङ पुलहरू छ नेपालमा धेरै चाहिँ, सरकारी कमै छ र महँगो पनि छ। अनि त्यसमा हामीले डेली अब मिनिमम चार्ज भनेको 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। 300 रुपियाँ दिनकै तिरेर त हामीलाई अब सामान्य जागिर खाएर आफ्नो दिनचर्या चलाएर बसिरहेको मान्छेलाई अब त्यो पनि कस्ट धेरै महँगो होला मेरो लागि चाहिँ। र पनि अब अलिकति रिक्वेस्ट गरेर स्विमिङ पुलको मान्छेलाई अब म यसरी एसियन जाँदैछु, ओलम्पिक जाँदैछु, मेरो लागि छुट गरिदिनु न अलिकति भए पनि भनेर 50% भए पनि डिस्काउन्ट गराउन लगाएर। अब यातायातको कुरा गर्दा म त्यो स्विमिङ पुलसम्म जानको लागि त्यो गाडीको माइक्रोको पछाडि समातेर हुलचेयरमा झुन्डिएर पनि यात्रा गरेको छु कि। त्यो अब सधैँ ट्याक्सी चढेर त मलाई पुग्दैन, अनि त्यसरी यात्रा गरेर पनि स्विमिङ पुलसम्म गएर ट्रेनिङ गरेको छु। र अब ट्रेनिङकै कुरामा पनि अब जस्तो कोचहरू हाम्रै लागि स्पेसल कोचहरू हुनुहुन्थेन र अब अरू हिँड्ने मान्छेलाई सिकाइरहेको कोचहरू हुनुहुन्थ्यो। उहाँहरूलाई म यसरी एसियन जाँदैछु, म यस्तो खेलाडी हो, मलाई पनि अलिकति गाइड गरिदिनु न भन्दा तपाईँ कसरी खेल्नुहुन्छ स्विमिङ, उहाँले बिलिभ नै गर्नुहुन्थेन कि। अनि म खेलेको अब उहाँहरूलाई के लाग्दो हो भने अब बाई the way डुब्यो भने केही भयो, इन्सिडेन्ट भयो, केही भइदियो भने त म जिम्मेवारी हुन सक्दिनँ, त्यो भएर उहाँहरूले एक्सेप्ट नै गर्नु भएन सिकाउनलाई पनि। अनि पछि म आफ्नै सुरले प्र्याक्टिस गर्दै गएँ, जस्तो युट्युबमाहरू हेर्थेँ, युट्युबमा कसरी सिक्ने, कसरी आफ्नो स्विमिङ लेभललाई अझै इम्प्रुभ गर्ने त्यो कुराहरू सबै देखाउँछ। त्यो हेर्दै दिनभरि त्यो हेर्ने, अनि बेलुका अफिस सिद्धिएपछि अनि ट्रेनिङमा जाने, अनि त्यही प्र्याक्टिस गर्ने गर्दै गर्दा अनि त्यो एकजना कोच हुनुहुन्थ्यो, उहाँ धर्म भन्नुहुन्थ्यो, उहाँले चाहिँ त्यो देखेपछि एकदम लगनशीलता मेहनत देखेर चाहिँ म सक्दो रहेछ भन्ने उहाँलाई विश्वास पनि भयो र अनि त्यसपछि गाइड गर्न थाल्नुभएको। त्यो भएर मान्छेलाई विश्वास दिलाउनै गाह्रो छ कि हामी जस्तो मान्छेले पनि खेल खेल्न सक्छौँ अनि खेलेर अब नेपालको प्रतिनिधित्व गरेर एसियन ओलम्पिक पुग्न सक्छौँ, नेपाललाई पदक दिलाउन सक्छौँ भन्ने कुरा विश्वासै दिलाउन गाह्रो छ। एउटा सामान्य उदाहरण भन्नुपर्दा
यो इन्ट्रेस्टिङ तपाईँको स्टोरी इन्सपायरिङ त छँदैछ, तर अरू अघि जुन तपाईँले भन्नुभयो तपाईँले युट्युबमा हेरेर टेक्निकहरू सिकेर डेमोन्स्ट्रेट गरेर त्यसपछि बल्ल कोचहरूले तपाईँलाई सिकाउनु भयो भनेपछि एउटा एकदम महत्त्वपूर्ण चाहिँ नि आफूले गर्न चाहेको ठाउँमा आफूले निरन्तर प्रयास चाहिँ गर्नुपर्छ भनेर तपाईँको चाहिँ नि मैले सिकेको चाहिँ नि तपाईँबाट होइन त्यो प्रेरणा। धन्यवाद। हजुरले पहिलादेखि थाहा थियो म कलाकार बन्छु भनेर?
हजुर, यस्तो भयो, मैले जति बेला सोच्थेँ, अब अहिले सोच्दाखेरि चाहिँ याद आएदेखि नै सायद म कलाकार बन्छु भन्ने चाहिँ थियो। तर जति बेला मैले स्टार्ट गरेँ या जति बेला मैले त्यो सपना देख्दाखेरि चाहिँ कलाकारिता भनेको चाहिँ प्रोफेसन होइन, यो चाहिँ एउटा प्यासन जस्तो मात्रै हो, टाइम पास जस्तो मात्रै, रमाइलोको लागि मात्रै गरिन्छ भन्ने थियो त्यो टाइममा। स्पेसली अझ मलाई अहिले याद भएअनुसार चाहिँ एसएलसी फेल भयो भने के गर्ने भन्दा फिल्म गर्ने भन्ने पनि त्यो चलन थियो क्या एउटा, मैले भर्खर भर्खर सुरु गर्ने बेलामा भनेको चाहिँ यो कलाकारिता भनेको चाहिँ रमाइलोको लागि मात्रै हो, या भनौँ न आफ्नो एउटा केही solid सिरियस प्रोफेसन होइन, you can not make money out of it, आफ्नो प्रपर सलिड प्रोफेसन बनाउन सकिँदैन यसलाई भन्ने त्यो एउटा भाष्य थियो त्यति बेला चाहिँ मैले स्टार्ट गरेर।
It's not serious profession भनेर थिएन।
मैले जति बेला सोच्थेँ त्यति बेला पनि होइन म कलाकार चाहिँ हुन्छु, तर मेरो केही एउटा जब चाहिँ हुन्छ होला, त्यो साइड जब जस्तो एकचोटि ट्राई चाहिँ गर्छु होला कुनै न कुनै दिन भन्ने चाहिँ थियो।
तर म चाहिँ आर्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु। मेरो ड्याड चाहिँ आर्मी हुनुहुन्छ, म आर्मी स्कुलमै पढेको, सुपिङ क्याम्पसमै पढेको। अनि एकदमै एकाडेमिकली नै अब अघि हामीले पनि कुरा गऱ्यौँ होइन, अगाडि सो स्टार्ट हुँदा अगाडि कस्तो अलिकति मिडल क्लास फ्यामिलीबाट बिलङ गरिसकेपछि चाहिँ आर्ट फिल्ड, यो आर्ट एन्ड क्राफ्ट भनेको चाहिँ यसलाई त प्रोफेसन बनाउने भनेको त एकदमै ठुलो रिस्क हो होइन, कि ब्याङ्कमा जागिर हुनु पऱ्यो, कि डक्टर हुनु पऱ्यो, इन्जिनियर हुनु पऱ्यो, पाइलट हुनु पऱ्यो भन्ने नै छ सबैजनाको। मेरो पनि लगभग अपब्रिङिङ त्यस्तै नै थियो भनौँ न, पढ्नुपर्छ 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 भन्ने नै थियो। अनि जहिले पनि फोकस एकाडेमिक्समा मात्रै फोकस थियो। अनि मैले चाहिँ इन्जिनियरिङ गरेँ, पछि म आर्मी स्कुलमा पढेँ, तर मलाई आर्ट्स एकदमै आर्ट्स पढ्नु मन थियो। 11 12मा चाहिँ आर्ट्स लिएर पढ्नु मन थियो। तर त्यति बेला आर्ट्स पढ्ने पनि पढ्न नआउने मान्छेहरू चाहिँ आर्ट्स पढ्छ, अलिकति भनौँ न एकाडेमिकली राम्रो नहुनेहरू चाहिँ आर्ट्स पढ्छ भन्ने थियो। अनि 10सम्म म आर्मी स्कुलमा पढेँ। 11 12को लागि हामीले फेरि एन्ट्रेन्स दिनु पर्थ्यो आर्मी स्कुलमै। अनि आर्ट्स लिने क्रममा चाहिँ मेरो साथीहरूले फर्म भर्न जाने दिन चाहिँ होइन आर्ट्स पढ्यो भने त तँलाई अलिक लद्दु भन्छ, म्यानेजमेन्ट पढ्नुपर्छ भनेर भन्ने त्यो कहाँबाट म्यानिपुलेट भयो। म म्यानेजमेन्टमा मैले फर्म भरेँ, पछि मैले एन्ट्रेन्स दिइसकेपछि मेरो नाम निस्केन म्यानेजमेन्टमा। अनि त्यसपछि मैले फेरि हाम्रो जुन म स्कुलमा पढेँ त्यहाँ चाहिँ कस्तो हुन्छ, अलिकति इनसाइड the box जस्तो, धेरै बाहिरको वर्ल्ड धेरै थाहा नहुने, त्यहीँ त्यहीँ मात्रै अलिकति इन्भल्भ भइन्छ। अब त्यो बाहेक मलाई केही पनि वर्ल्डै थाहा छैन बाहिर त भने जस्तो भयो। अनि के गर्ने त के गर्ने त, अब त्यहीँ पढ्छु भन्ने थियो, बाहिरको केही पनि कलेजहरू पनि खासै थाहा थिएन, के गर्ने त भन्दै गर्दाखेरि त्यति बेला चाहिँ हजुरको अहिलेको त्यो कोर्स छैन, सब इन्जिनियरिङ ओभरसेयर गर्न मिल्थ्यो होइन। अनि मेरो एकजना बुवाको साथीले चाहिँ अब त्यसपछि सब इन्जिनियरिङ गरौँ न त, थापाथली इन्जिनियरिङमा हजुरको पुल्चोकमा एक्जाम दिएपछि चाहिँ 3 वर्षको कोर्स हुन्छ, 3 वर्षको कोर्सपछि काम पनि गर्न पायो, अर एल्स ब्याचलर्स गर्नु पनि पायो इन्जिनियरिङमा भनेर म फेरि एकदमै म्याथ्समा I was very poor at maths होइन। त्यही क्रममा के गर्ने के गर्ने भन्ने क्रममा फेरि मेरो ममले चाहिँ स्टाफ नर्समा एक्जाम देऊ न त भनेर मैले टिचिङमा गएर स्टाफ नर्समा एक्जाम पनि दिएँ। त्यो मेरो इन्ट्रेस्टको विषय त थिएन, तर केही न केही त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब फेरि त्यति बेला स्टाफ नर्स पढ्यो भने चाहिँ अस्ट्रेलिया जान सजिलो भन्ने हिसाबले नै मेरो ममको फोर्समा मैले स्टाफ नर्सको एक्जाम दिएँ, टिचिङमा गएर। त्यो मेरो इन्ट्रेस्टको विषय नै थिएन, तर मैले दिएँ भनौँ न। अब त्यो एउटा सलिड प्रोफेसन हुनैपर्छ भन्ने हिसाबले त्यहाँ पनि मेरो नाम निस्केन। त्यसपछि मैले थापाथली इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरिङको लागि एक्जाम दिएँ, त्यहाँ मेरो नाम निस्क्यो। त्यसपछि मैले 3 वर्ष त्यहाँ इन्जिनियरिङ गरेँ, हजुरको आर्किटेक्चर इन्जिनियरिङ लिएर। त्यसपछि थर्ड इयर अब त्यहाँ पढ्न त पढेँ, तर इन्ट्रेस्ट फेरि यतापट्टि नै थियो होइन। ब्याक अफ the mind चाहिँ यता केही न केही चाहिँ गर्छु होला कुनै न कुनै दिन भन्ने थियो, तर यसलाई प्रोफेसन बनाउँछु भन्ने त्यति बेलासम्म पनि खासै दिमागमा चाहिँ थिएन। अनि हजुरको थर्ड इयर भइसकेपछि चाहिँ हजुरको ब्युटी पेजेन्ट्सहरू एकदमै धेरै हुन्थ्यो त्यति बेला, सुन्दर प्रतियोगिता होइन, सुन्दरी प्रतियोगिताहरू। अनि त्यसमा मैले मिस टिन भन्ने, म when I was 18 years old मैले मिस टिन पेजेन्टमा आफैले सोसियल मिडियाको थ्रुबाट देखेर, मेरो अब ब्याकग्राउन्डहरू पनि, मेरो घरको ब्याकग्राउन्ड पनि जसरी अब यो मिडियातिर नभएको भएर आफैले नै इन्भल्भ भएर गर्नुपर्ने, सब आफैले रिसर्चहरू गरेर गर्नुपर्ने। अनि 18 इयर्स हुँदाखेरि मैले त्यो सोसियल मिडियाको थ्रुबाट ब्युटी पेजेन्टमा मलाई अब आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि, अलिकति ग्रुमिङको लागि के रहेछ ट्राई गरौँ न त भनेर त्यसपछि ब्युटी पेजेन्टमा गएँ। त्यसपछि स्टार्ट मोडलिङ अलिकति सुरु गर्न थालेँ। त्यसपछि 19 इयर्स हुँदाखेरि चाहिँ बिस्तारै बिस्तारै मोडलिङ गर्दै गर्दाखेरि मुभीको अफर्सहरू आयो। त्यसपछि एउटा मुभी गरेँ, त्यसपछि दुइटा मुभी गर्दै गइसकेपछि चाहिँ होइन यो त सिरियसली लाग्नुपर्ने प्रोफेसन हो, यसरी मैले अब
पार्ट टाइम गर्नुहोस्।
पार्ट टाइम भन्दा पनि यो चाहिँ अब कस्तो लगाव पनि भयो हुन त होइन। फेरि हामीलाई त्यो भाष्य अरूले सोसाइटीले भनौँ न या यस्तो हुन्छ भनेर अरूले भन्नु र आफूले एक्सपिरियन्स गर्नुमा डिफ्रेन्सेस हुन्छ। काम गर्दै गइसकेपछि अब मेन आफूलाई त्यो प्रोफेसनलाई कसरी प्रोफेसन बनाउने भन्दा चाहिँ अनेस्टली भन्दाखेरि if you can make money out of it, त्यसलाई त्यसपछि सलिड प्रोफेसन बनाउने त हो नि होइन। यदि म आज मैले यो काम गरेर जति आफ्नो लिभिङ बनाउन सक्दिनँ भने सायद म अर्को प्रोफेसन त खोज्छु नै, एउटा यसलाई प्यासनको रूपमा मात्रै हेरिन्छ होला। सो एउटा दुइटा फिल्म गर्दै गइसकेपछि होइन यो चाहिँ यसलाई मैले सिरियस जब जसरी लिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ आज चाहिँ अब यो मेरो प्रोफेसन हो प्राउडली म भन्न सक्छु। तर जति बेला सोच्थेँ त्यति बेला चाहिँ होइन यो चाहिँ मेरो इन्ट्रेस्ट मात्रै हो जसरी सोच्थेँ होला सायद।
सबै एकदम इन्ट्रेस्टिङ भयो। अहिले भर्खर हामीले कुरा गरेका थियौँ, सदनमा पनि डक्टर, इन्जिनियर, नर्स बाहेक केही कुरा हुँदैन शिक्षित भनेपछि तपाईँले पनि स्टाफ नर्सिङमा पनि जाँच दिनुभयो, तपाईँले इन्जिनियरिङ पनि गर्नुभयो।
त्यो चाहिँ फेरि मेरो इन्ट्रेस्टले भन्दा पनि मेरो पेरेन्ट्सको विलले गर्दाखेरि मैले भने नि त्यहाँ मेरो हजुरको आर्मी स्कुलमा आर्मी सुपिङ क्याम्पसमा मेरो नाम ननिस्किसकेपछि म एकदमै त्यो एउटा सर्टेन 3 मन्थ्सको जुन ग्याप हुन्छ, रिजल्ट आइसकेपछि चाहिँ लगभग 1 महिना जस्तो मात्रै ग्याप हुन्छ होला, मैले एक्ज्याक्टली बिर्सेँ। तर त्यो टाइममा चाहिँ म एकदमै ब्ल्याङ्क भएको, मेरो लाइफको एकदमै ब्ल्याङ्क भएको समय चाहिँ त्यो हो कि, किनकि म त्यही आर्मी स्कुलमै पढ्छु। अनि फेरि ग्रोइङ अप कस्तो हुँदो रहेछ भन्दाखेरि के बन्छौ त भन्दाखेरि मेरो फेरि कहिले पनि म त्यस्तो एकाडेमिकली एकदम एभरेज स्टुडेन्ट हो, अनि कहिले पनि डक्टर नर्स नभएपछि मेरो चाहिँ त्यो विथ टाइम एकदमै चेन्ज हुँदै जान्थ्यो कि प्रोफेसन। कहिले अब 6-7 कक्षामा हुँदाखेरि एउटा प्रोफेसन यो बन्छ होला जस्तो हुन्थ्यो, एउटा फेरि अलिकति एज बढ्दै गइसकेपछि यो हुन्छ होला भन्ने थियो। तर त्यो 10 क्लासतिर हुँदा म सेकेन्ड लेफ्टिनेन्टतिर जान्छु, किनभने आर्मी ब्याकग्राउन्ड पनि हो, अनि मलाई अलिकति फेसिनेट पनि गर्थ्यो। अब हाम्रो डिआई डिसिप्लिन इन्चार्जहरू पनि लेडिजहरू हुनुहुन्थ्यो कि सेकेन्ड लेफ्टिनेन्टहरू, उहाँहरूको पर्सनालिटीले एकदमै त्यो मलाई फेसिनेट गर्थ्यो। अनि सेकेन्ड लेफ्टिनेन्ट हुन्छ होला भन्नेतिर पनि हुन्थ्यो। त्यो एक्सप्लोर गर्ने फेजमा जति बेला हुन्छ नि यो के बन्छु के बन्छु भन्दा पनि एकदम एक्सप्लोर गर्ने फेजमा चाहिँ सेकेन्ड लेफ्टिनेन्ट हुन्छ होला भन्दा पनि त्यहाँ नाम ननिस्किसकेपछि यतापट्टि पेरेन्ट्सको विलले फेरि इन्जिनियरिङ स्टाफ नर्सको इक्जामहरू दिनु पुग्यो।
सो यो जुन भाष्य निर्माण छ नि होइन, डक्टर, इन्जिनियर, नर्स होइन, यसले गर्दाखेरि तपाईँलाई चाहिँ कति इम्प्याक्ट पार्यो त? यो जुन अघि तपाईँले भन्नुभयो नि एकाडेमिकल्ली स्ट्रङ मात्रै अथवा विक मात्रै यता जान्छ भन्ने जुन भाष्य निर्माण छ हाम्रो समाजमा, त्यसले यदि त्यो भाष्य निर्माण नभएको भए तपाईँको लाइफ फरक हुन्थ्यो होला। मेबी तपाईँले आर्ट्सको लागि नै ट्राई गर्नुहुन्थ्यो।
डेफिनेटली डेफिनेटली। अहिले इनफ्याक्ट मैले मात्रै होइन, मेरो मम्मीले सोच्ने पनि एकदमै, अस्ति भर्खरै हाम्रो मेरो मम्मीसँग मेरो साथीभाइहरूसँग बसेर कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो कि अब त्यति बेला पढाइ पढाइ मात्रै भनियो होइन, अब अहिले त एक हिसाबले राम्रो गरिरहेछ भन्ने हिसाबले पनि उहाँको अलिकति मेन्टालिटी चेन्ज भयो होला। मैले त्यति बेला सायद डान्स क्लास हालिदिन पाएको भए, एक्टिङ क्लास हालिदिन पाएको भए अझ बेटर हुन्थ्यो कि भन्ने इनफ्याक्ट मेरो ममकै सोच चेन्ज भयो भनिसकेपछि, स्पेसली फेरि हामी मिडल क्लास ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई रिस्क, अघि मैले भने जस्तै रिस्क हो यो त, यसरी आर्ट्समा पैसा, आर्ट्सकै लागि या भनौँ न यो आर्ट एन्ड क्राफ्टको लागि भनेर पैसा छुट्याउनु भनेर त एकदमै बिग डिल हो नि त होइन। भोलि गएर यो त सिरियस जब नहुन सक्छ या उसले 9 to 5 को जब त होइन यो, भोलि उसले काम पाउन पनि सक्छ नपाउन पनि सक्छ भन्ने हिसाबको त्यो नेरेटिभ भएको भएर चाहिँ डेफिनेटली त्यसले धेरै इम्प्याक्ट पारेको छ। अब अहिले मैले फर्केर हेर्दा पनि अब अहिले त धेरैजना आफूले इन्भेस्ट गरेर म एक्टर बन्छु, फिल्म मेकर बन्छु भनेर एटलिस्ट एउटा बजेट छुट्याएर पढेर आउनुहुन्छ होइन। मेबी मैले स्टार्ट गर्दा जति बेला मैले स्टार्ट गरेँ 9-10 वर्ष अगाडि, त्यति बेला स्टार्ट गर्ने बेलामा मलाई थाहा पनि थिएन पढ्न पाइन्छ एक्टर्सहरू, एक्टिङको लागि चाहिँ एक्टिङ सिक्न पाइन्छ भन्ने पनि मलाई थाहा थिएन, because I was very young पनि, म I was just 19 years old। त्यही भएर पनि मलाई खासै अब त्यो बाहिरको वर्ल्ड नदेखा भएर पनि होला, थिएटर्सहरू हुन्छ भन्ने मलाई थाहा थिएन, थिएटर्समा गएर कोर्सेसहरू लिन पाइन्छ भन्ने थाहा थिएन। सो थाहा पाएको भए नि सायद अब घरमा भन्न अप्ठ्यारो हुन्थ्यो होला, म सिक्छु पैसा खर्च गरेर, के को लागि हिरोइन बन्नलाई, एक्ट्रेस बन्नको लागि म पैसा खर्च गर्छु भने त एकदमै बिग डिल हो होइन। उहाँहरूले दिनु पनि हुन्थेन होला, उहाँहरूको लागि पनि ठुलो रिस्क हुन्थ्यो होला। त्यो चाहिँ मलाई डेफिनेटली त्यो त्यति बेला यो त्यो नेरेटिभ अलिकति डिफ्रेन्ट भएको भए चाहिँ आज लाइफ अलिकति डिफ्रेन्ट, मेरो करियर डिफ्रेन्ट चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ।
यो इन्ट्रेस्टिङ पार्ट मैले यसमा वान स्मल थिङ राख्न खोजेँ होइन। हामीले इभन सदनमा कुरा गर्दाखेरि पनि तपाईँले अघि भनेको छु, I think you put it very aptly के फर मिडल इन्कम अथवा लोवर इन्कम सेफ्टी चाहन्छौँ होइन। सेफ्टी भनेको त्यही त्यो 9 to 5 doctor, engineer, nurse, त्यही मात्र, त्यही तिनवटा शब्दमै सीमित छ।
हजुर, 9 to 5।
तर फेरि अर्को पाटोबाट हामीले के भनेर आउँछ, ओ उद्यमी बन भनेर आउँछ। उद्यमी भनेको त रिस्क ल्याऊ भनेको हो नि होइन। त्यो बच्चाहरूलाई कति कन्फ्युज गरेर होला जस्तो गरेर अहिले यो श्रृङ्खलामा जुन आज हामी छौँ यो गर्दाखेरि चाहिँ नि हामीले मेसेजिङ चाहिँ एकदमै कन्फ्युजिङ दिइरहेछौँ भनेर त्यो कुरामा चाहिँ म कन्भिन्स भएको छु। हजुरसँग कुरा गरेर झन् कन्भिन्स भएँ। ल हजुरकोमा हजुरको परिचय के गर्दै हुनुहुन्छ, कसरी त्यहाँ त्यो तपाईँको अहिले जुन तपाईँले व्यवसाय गरिराख्नु भएको छ त्यसमा कसरी के त्यो त्यहाँ त्यो व्यवसायसँग तपाईँको परिचय कसरी भयो?
म चाहिँ गाउँको मान्छे। मैले 10 वर्षको उमेर होला, 10 वर्षको उमेरमा गाडी देखे हो, चढ्या हो। बस चढ्दाखेरि चाहिँ मेरो उदयपुरबाट धरान जानु पर्थ्यो कि, धरान सुनसरी जिल्ला, मेरो फुपूको घर थियो त्यहाँ। म हजुरबासँग त्यहाँ गाडीमा जाँदाखेरि पहिलोचोटि चाहिँ त्यही हो, गाडीमा चढ्दाखेरि त्यो बेलामा बस चढ्दाखेरि मान्छेले त्यो ढोगेर चढ्थे, त्यो देखेँ मैले पहिलो, मेरो नजर चाहिँ त्यहाँ गयो। अनि त्यो गएपछि त्यो बाटोमा खाजा चियाहरू खाने ठाउँमा त्यो गुरुजीलाई सबैले त्यो छिनछिनमै पनि धन्यवाद दिइरहने कि, त्यो पाहाडको बाटो, तराईको बाटो, खोला नाला, अनि गुरुजी गुरुजी भन्ने सबैले त्यो सम्बोधन गर्दाखेरि गुरुजी भन्ने। अनि त्यो बाटोमा रोकेको ठाउँमा चिया खान जाँदाखेरि चाहिँ उसलाई चाहिँ त्यो दुध, तराईतिर त भैँसी पालेर ठुल्ठुलो कराईमा दुधहरू अनि त्यसको छाली दिँदो रहेछ क्या। अब हामीले चाहिँ चिया खाएको पनि पैसा तिर्नु पर्थ्यो भने चाहिँ उसले त्यो छाली फ्रीमा खाँदो रहेछ। एउटा कुरा मैले त्यो देखेँ। अनि त्यो दिमागमा मलाई त्यति बेलै आयो, त्यो गाडी चलाउनलाई चाहिँ कति पढ्नु पर्ने रहेछ भन्ने जस्तो भयो क्या। अनि त्यो जब गन्तव्यमा पुगिसकेपछि अहिले चाहिँ यो पेसा अलि त्यस्तै यस्तै यो धेरै भएर पनि होला, त्यो बेलामा त जुन बेला मैले ड्राइभर देखेको थिएँ त्यो बेलामा चाहिँ त्यो जतिजना त्यो गाडीमा प्यासेन्जर थियो त्यतिजनाले त्यो बसको ड्राइभरलाई नमस्कार गरेर धन्यवाद दिएर झर्थे। यत्रो घुम्ती बाटो खोला नाला हाम्रो यत्रोजनाको ज्यान बचाएर ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद भनेर सत्कारसहित झर्नुहुन्थ्यो क्या। अनि त्यो बेलादेखि मैले 10 वर्षको उमेरतिर हो, अनि त्यो कन्सेप्टमा त्यही मात्रै घुम्यो। अब हामीले स्कुलतिर त्यो के भन्छस् भन्दाखेरि त उयो अर्कोले के भने सुन्यो त्यो सुनिन्छ त्यही भन्ने हो। अनि उसले भनेको उसले त्यति दुई तिनवटा भन्दा भनिरहन्थ्यो। त्यही माथि पनि अब म 8 कक्षा मात्रै पढेको छु त्यो बेलासम्म मैले थाहा पाउँदाखेरि पढ्यो भने चाहिँ मेरो गाउँमा त्यतिखेर 10 कक्षा पढ्ने मान्छेले घरको काम गर्दैन थिए, त्यो भनेको चाहिँ ठुला भयो क्या। उसले चाहिँ यो काम गर बाबु भन्यो भने अनि म एसएलसी पास गरेर मान्छे भने जस्तो त्यो थियो। अनि मैले चाहिँ पढाइ बुझेको पढाइ चाहिँ अब पढेपछि शिक्षक बन्ने हो, मलाई त्यो एउटा शिक्षक मात्रै थाहा थियो, त्योभन्दा माथि थाहा थिएन। त्यही सिलसिलामा म 8 कक्षा पास गरेर 9 कक्षा पढ्दा पढ्दै काठमाडौँ आएको। अनि त्यो ड्राइभर बन्नलाई के गर्नु पर्दो रहेछ भन्दा त धेरै वर्ष त्यो ड्राइभरको लागि त धेरै वर्ष नै सङ्घर्ष गरियो, धेरै वर्ष नै।
मेहनत गर्नुपर्छ।
अब त्यो ट्रेनिङ सेन्टर हुँदो रहेछ, त्यो ट्रेनिङ सेन्टर पत्ता लगाउनलाई पनि 4-5 वर्ष लाग्यो।
ट्रेनिङ सेन्टर पत्ता लगाउनु
ड्राइभिङ ट्रेनिङ सेन्टर पनि हुँदो रहेछ नि त भन्ने कुरो त्यहाँसम्म पुग्नलाई नै 4-5 वर्ष विभिन्न गर्नु पऱ्यो। अनि त्योभन्दा पछाडि अब जब थाहा पाइयो, ट्रेनिङ सेन्टर पनि थाहा पाइयो, ट्रेनिङ पनि गरियो, अनि लाइसेन्सको प्रक्रियामा जाँदाखेरि चाहिँ हाम्रो एकदमै झन्झटिलो रहेछ। अहिले त धेरै सजिलो।
पहिला कस्तो थियो?
तपाईँको लिखित परीक्षा दियो, त्यो लिखितमा जानसम्म पनि हामी सिधै त्यहाँ पुग्न पनि 150जना मान्छेलाई झुक्याएर जानुपर्ने रहेछ। त्यो बाटोमा चाहिँ क्या म गरिदिन्छु म गरिदिन्छु, यता पाखुरा तान्ने यता तान्ने, तेरो यो मिल्दैन यो मिल्दैन भनेको छ, आँखा कहिले आँखामा फेल गरायो भनेको छ, के भनेको छ, त्यो यति दिमाग खाँदो रहेछ। बल्ल बल्ल त्यो लिखित परीक्षा दियो, अनि निस्किँदा ननिस्किँदै फेरि त्यो ढोको यातायातको ढोकैमा समात्ने, यो रिजल्ट म हेरिदिन्छु यति रुपियाँ दियो भन्ने, यस्तै यस्तै मान्छे यस्तो धेरै गरेर मैले 3चोटि पहिलोचोटि यो के अरे हाम्रो नेसनल ट्रेनिङको यो सिंहदरबारको अगाडिपट्टि पुलमुनि त्यहाँ दिइन्थ्यो, हिलो ठाउँ थियो। त्यो बेलामा टी जक्सनमा ट्रायल दिनुपर्ने, त्यो यति कराउने कि त्यहाँका त्यो बाहिरको मान्छे कराएको त्यस्तै, अनि त्यो बेलाको कर्मचारी संयन्त्र पनि त्यस्तै होला, त्यो करा करा गर्ने कि हुटुटी लागेको लागेको गर्ने, अनि अगाडि बढ भन्ने यस्तो ततर ममै गर्ने। अनि त्यो गरेर मैले एकचोटि त्यस्तो गरेँ। अनि अहिले चाहिँ त्योभन्दा पछि हो यो एकचोटि भएपछि त्यो बेलामा के थियो निकै ग्यापिङ थियो, अहिले पछि चाहिँ 90 दिनको यो राखेँ हो, त्यो भयो। अनि त्यसपछि लगभग 3 वर्षपछि फेरि ट्रायल दिन गएँ, अलि सजिलो चाहिँ भएको थियो, तर त्यो बेला पनि म पास भइनँ। अनि त्यो बेलामा पनि मैले नसकेपछि चाहिँ म त्यही रन्कोमा विदेश गएको।
ए त विदेश जानुभयो, ओके।
त्यो लाइसेन्स बनाउन अब नेपालमा नसकिने रहेछ, एउटा लाइसेन्सै लिन सकिएन, सवारी छ 4-5 गाडीको लाइसेन्सै लिन सकिँदैन, यस्तो झन्झट हुन्छ भने चाहिँ किन बस्ने भन्ने जस्तो भयो कि त्यो दिमागमा त्यस्तो भयो। अनि झट्टै पासपोर्ट बनाएर त्यो ट्रायल स्पोर्टबाटै म मेरो रुम यहाँ बुढानीलकण्ठमा थियो, त्यो स्पोर्टबाटै म रुममा नपुगिकन सिधै पासपोर्ट बनाउन सिडिओ कार्यालय गएको छु, उदयपुर गएको छु, त्यहीँबाट नाइट चढेर। अनि त्यसपछि म विदेश बसेँ 4 वर्ष। 4 वर्ष बस्दाखेरि अनि अलिअलि थप बुझेँ भनौँ न, अलिअलि मसँग लगानी पनि भयो। अनि यहाँ यतातिर आएर के गर्ने त, अब के गर्दा ठिक हुन्छ भन्दाखेरि मेरो एक दुईजना साथीहरू चाहिँ त्यो पुराना सँगै काम गर्ने साथीहरू ट्याक्सी उनीहरूले चाहिँ ट्याक्सी किनेर चलाउँदो रहेछ। अनि के छ, म पनि ट्याक्सीमा लगानी गर्छु, म ड्राइभर बन्छु भनेको हाँस्यो उनीहरू। होइन यो त एकदम गाह्रो चिज हो, अब पहिला देश फर्केर आऊ, त्यसपछि अलिक दिन हेर, यो पेसाभित्र धेरै गन्जागुन्जु छ भन्ने खालको भयो। अनि मैले त्यो यताउता हेर्दै हेरिनँ, अनि होइन सकिन्छ।
त्यो पेसा नराम्रो होइन, त्यो पेसालाई नराम्रो चाहिँ केही खराब व्यक्तिहरूले गरेको हो भन्नेमा म चाहिँ त्यो निष्कर्षमा गएँ। त्यसपछि ट्याक्सी किनेर एकजना ड्राइभर राखेर म बिना लाइसेन्सै मैले 6 महिना त्यो ट्याक्सी कुदायो। नाइटमा साँझमा मात्रै जाने, 8 बजे पछाडि मात्रै निस्किने, अनि बिहानसम्म अब कहिले भित्तामा लगेर धसारिँदै ल्याइन्थ्यो। अनि तर अर्को दोस्रो सवारी अथवा अर्को कसैलाई टच चाहिँ गरिएन। अनि त्यो एकदम जोगिएर गर्दा गर्दा 6 महिनापछि फेरि म रिट्रायल गर्न गएँ। रिट्रायल गर्न जाँदाखेरि त्यो बेला जुन बेला मैले दुईचोटि पहिला दिएको थिएँ त्योभन्दा अहिले हाम्रो देशको सिस्टम चाहिँ एकदम डेभलप भएको पाएँ मैले, खुसी लाग्यो।
यो कुन इयरमा?
मैले अहिले 6 वर्ष भयो भनेपछि 75मा लाइसेन्स लिएको। मैले 69मा चाहिँ एकचोटि 69मा दोस्रोचोटि हो। अनि त्योभन्दा अगाडि सायद 64 सालतिर हो। 64 सालतिर हो। 64 सालमा त डमाडोलै थियो। त्यो बेलामा अघि भन्न नमिल्ने होला, त्यो बेलामा 7,000 रुपियाँ दियो भने घरैमा लाइसेन्स ल्याइदिन्थ्यो कि। अनि त्यसरी यो पेसाभित्र पस्यो। अनि यहाँभित्र धेरै खराब भएर पनि खराबभित्र पनि राम्रा पक्षहरू पनि छन्। त्यो चाहिँ अहिले गरिराखिया छ। अब मेरो केही छ
हजुरसँग अहिले त लाइसेन्स छ। अनि सो तपाईँको जुन तपाईँले जुन बेला 8 कक्षामा बस देखेँ होइन, र बस
होइन, बस त मैले त 10 वर्षको उमेरमै देखेँ।
होइन चढ्यो ए राइट राइट सरी, तर जुन बेलामा मान्छेहरूले ढोगेर जान्थे र धन्यवाद दिन्थे होइन, अनि तपाईँले अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भने म एसएलसी पास भइसकेपछि म चाहिँ नि काम गर्दिनँ भन्ने, कस्तो काम गर्दिनँ भन्ने थियो एसएलसी पास गरेपछि चाहिँ नि?
त्यो होइन, मैले देखेको चाहिँ मेरो दाई लेभलका मान्छेहरूले जब एसएलसीसम्म, एसएलसी त कम भयो, त्यो टेस्ट पास भन्छ त्यो बेलामा 10 कक्षा पास। एसएलसीमा त खासै गाउँमा पढेका मान्छेले अब सिँगै गाउँमा खोज्यो भने 3-4 जना भेटिन्छ होला, नत्र भने निकाल्न सक्दैन थियो। अनि त्यो उनीहरूको व्यवहारले चाहिँ मलाई त्यो पढाइमा त्यहाँसम्म जानुपर्छ भन्ने लागेन क्या। पढ्नुपर्छ त्यहाँ, यो गर्नलाई पढ्नै पर्छ, त्यहाँसम्म जानुपर्छ भने त्यहाँसम्म पढ्यो भने चाहिँ अब केही गर्न नसकिने अल्छी भइँदैछ भन्ने मेरो दिमागमा चाहिँ त्यो चाहिँ पऱ्यो छाप एउटा। अब 10 कक्षा उसले पास गरेको छ, घरको केही पनि काम गर्दैन, यताबाट बुवाले कराउँछ, उताबाट आमाले कराउँछ, अनि अर्को भाइलाई कराउँछ उसले, ऊ त्यसै त्यो त्यत्तिकै दादा भयो। अनि उसले केही पनि गर्दैन, फेरि जब सब पनि केही पनि छैन।
सो भनेपछि हजुरको एक्सपिरियन्समा चाहिँ नि टेस्ट पास अथवा एसएलसी पास भएपछि एउटा लेभल अफ आडम्बर चाहिँ नि आउने रहेछ तपाईँले देखेकोमा। त्यो आडम्बरले राम्रो त गरेको छैन। ओके, अनि जब तपाईँलाई लाग्यो म ट्याक्सीमा लगानी गर्छु भनेर, यो चाहिँ तपाईँलाई अकस्मात रूपमा साथीहरूले भनेर आएको हो कि तपाईँले यो सँगसँगै अरू पनि व्यवसाय सोचिराख्नु भएको थियो?
थिएन मसँग चाहिँ। अब त्यो बेलामा अलिकति ट्याक्सीमा लगानी गर्ने पैसा भइसकेपछि यसले कुन क्षेत्रमा चाहिँ लगानी गर्दा ठिक हुन्छ भनेर दोहोरो सोच्दाखेरि अब एउटा चाहिँ के हुन्थ्यो, खेत किन्ने, 8-10 कट्टा खेत किनेपछि परिवार पालिन्छ भन्ने थियो। अर्को चाहिँ बिजनेस व्यापार गर्ने कि, व्यापार गर्नलाई त्यो 2-4 लाख 8-10 लाखले व्यापार हुँदैन थियो। अनि अलि सजिलो त्यो आफू पनि त्यहीँ फिट हुने, आफू लागिरहन पाउने, सधैँ गरिरहन पाइने भनेको क्षेत्र मैले ट्याक्सी देखेँ हो। अनि त्यसपछि त्यो त्यहाँ लगानी गरेँ। अब त्यो खेत किन्दाखेरि कहिले त्यो धेरै लामो प्रक्रिया भयो नि त। सिधा हिसाबले चाहिँ के हो भने त्यो खेत किन्दाखेरि त धान बिउ रोप्नु पऱ्यो, खन्नु पऱ्यो, जोत्नु पऱ्यो, त्यो उत्पादनको त्यो प्रक्रिया लामो देखेँ मैले। अनि यो ट्याक्सी भएपछि चाहिँ के हुन्छ, यो चाहिँ ह्यान्ड क्यास व्यापार भयो, नगदे बाली भयो, तुरुन्तै भर्खरै बेलुकालाई छैन, बेलुका चाहिँ छाक खानालाई चामल छैन भनेपछि बिहान हिँड्यो भने म बेलुकालाई एक डेढ घन्टाको उसमा त्यो घरमा तयारी चामलै आउँछ, केलाउनै नपर्ने, त्यो आयो क्या कन्सेप्ट चाहिँ। त्यो छोटो बुझियो भनौँ न।
अब कृषक को बन्ने त?
कृषक त अलि मभन्दा पढेका मान्छेहरू भन्ने।
ओके, म फेरि हजुरकोमा आएँ। हजुरले जुन अघि स्टोरी सुनाउनु भयो त्यसमा अहिले जुन तपाईँको प्यारा ओलम्पियन हुनुहुन्छ, तपाईँ इन्स्ट्रक्ट पनि गर्नुहुन्छ होइन, यो इन्स्ट्रक्टरको बनिराख्दाखेरि सबभन्दा च्यालेन्जिङ पार्ट के हो, सबभन्दा गाह्रो कहिले भएको थियो तपाईँको करियरमा?
जस्तो गाह्रो चाहिँ जस्तो अब पहिलो कुरा त आफूले आफूलाई अपाङ्गता एक्सेप्ट गर्न नै अलिकति गाह्रो भयो। अब करियरमा जस्तो हिँडिरहेको मान्छे अचानक अपाङ्गता भइसकेपछि होइन, अब गाउँमा गएर बसौँ भने केही गर्न सकिँदैन। अब 9 कक्षामा पढेको मान्छे अब पढ्छु भन्न अब गाउँमा त हामी हिँडेर 1 घन्टा हिँडेर 9 कक्षा पढ्न जान्थ्यौँ कि 9-10 पढ्नलाई जाँदा। अब गाउँमा गएर बसौँ पढ्न सकिँदैन। अब काठमाडौँ बसेर पढौँ भने पढ्न सक्ने आर्थिक अवस्था पनि छैन। त्यति बेला चाहिँ एकदमै अपाङ्गता भएर चाहिँ एकदमै एक्सेप्ट गर्नै गाह्रो भइरहेछ। अब के गर्ने, अबको लाइफ के गर्ने होला, के हुन्छ होला मेरो लाइफ भन्ने। तर बिस्तारै आफूले आफूलाई एक्सेप्ट गरियो। त्यसपछि अब केही गर्छु है, म पनि पढ्छु। अनि मेन कुरा चाहिँ के हुन्थ्यो हुँदो रहेछ भने अब आफू अपाङ्गता भए तापनि आफू आफ्नो खुट्टामा उभिएर बाँच्न पाएँ। अब जस सानो सानो जब भयो नि गरेर अब परिवारको सपोर्टमा ल मलाई आफ्नो एक छाक खानाको लागि मैले कसैसँग हात थाप्नु नपर्यो भने त्यो नै मेरो सक्सेस लाइफ हो जस्तो मैले त्यही सोच्थेँ कि। अनि त्यो भएर पढ्नु नै पर्छ भनेर मैले कक्षा 9 देखि नै फेरि यहाँ जोरपाटीमा एउटा कोठा भाडामा लिएर होइन पढ्न थालेको। र त्यो पढ्ने क्रममा चाहिँ एकदमै गाह्रो भयो कि, जस्तो एक्सेसेबल नहुने कि, स्कुल भर्ना गर्न गयो अब माथि छ क्लासहरू अनि तपाईँ हिँड्न सक्नुहुन्न कसरी भर्ना गर्ने भन्ने त्यो बेलामा चाहिँ एकदमै आफूले आफूलाई एकदमै नरमाइलो फिल हुने है। पढ्छु भनेर पनि चाहेर पनि पढ्न नसक्ने। अब मेन भनेको त शिक्षा नै हो नि चाहिने। अब त्यतिखेर त हामीले के थियो, पढाइभन्दा बाहेक अरू केही विकल्पै छैन जस्तो हुन्छ। हामी जस्तो मान्छेलाई त अरूले त अब कमसेकम भारी बोकेर पनि ज्यान पाल्ला, विदेश जाला, अब हलो जोत्ला, जे गर्ला हिँड्न सक्ने मान्छेले त होइन, नपढे तापनि ज्यान त पाल्ला नि। तर मैले त नपढ्यो भने त ज्यान पाल्नु त्यो पनि सक्दिनँ, न केही काम गर्न सक्छु। पढ्यो भने त कमसेकम अब कम्प्युटरमा बसेर गर्ने कामहरू गर्न सकुला, आफ्नो ज्यान त पालुला नि भन्ने हुन्थ्यो। त्यो भएर त्यो शिक्षामा भर्ना नगरेको कारणले स्कुलहरूले कलेजले भर्ना नगरेर आफूले पढाइबाट ब्याक हुनुपर्छ कि भन्दाखेरि त्यतिखेर चाहिँ एकदम फ्रस्ट्रेट भइन्छ कि अब बल्ल बल्ल आफू अपाङ्गता स्वीकारेर केही गर्छु है भनेर अगाडि बढ्न लागेको छ। अनि त्यो पछि पनि अब पढ्न नपाएर पछाडि सर्नु पऱ्यो भने त एकदम गाह्रो भयो नि। त्यो बेला चाहिँ एकदमै गाह्रो महसुस भएको थियो।
त्यसलाई तपाईँले कसरी ओभरकम गर्नुभयो त?
त्यसमा चाहिँ अब जस्तो विभिन्न सङ्घ संस्थाहरूलाई भनेर होइन म पढ्न चाहन्छु, अब स्कुलहरूले लिँदैन यसरी भनेर उहाँहरूले आएर अब उहाँ कन्भिन्स गराएर होइन अनि स्कुलमा भर्ना गराएर जस अब विभिन्न सङ्घ संस्था नै धाउनु पर्यो भर्ना गर्नको लागि पनि होइन। स्कुलमा आएर उहाँहरूले कन्भिन्स गराइदिएर भर्ना गरिदिनु, उहाँ पढ्नुहुन्छ, क्लास माथिको क्लास तलै सार्ने। अब +2 पढ्दा पनि अब 11को क्लास तल हुन्छ, 12को माथि हुन्छ, अब त्यही किसिमले माथि माथि जान्छ नि त। अनि तर त्यही क्लासमै तलकै क्लासमा पढ्दा भइहाल्छ नि सबैले। तर स्टुडेन्टले मान्दैन भन्ने के शिक्षकहरूको कुरा चाहिँ, स्टुडेन्टहरूले त माथि 11 तल पढ्यो, 12 माथि 13 माथि गर्दै जान चाहन्छ। अनि त्यसरी एउटै क्लासमा पढ्दा स्टुडेन्ट घट्छ, हाम्रो बिजनेस हो, स्टुडेन्ट घट्यो भने हामीले कसरी कमाउँछ, तपाईँ एकजनाको कारणले स्टुडेन्ट आइदिएन भने हामीलाई गाह्रो हुन्छ, त्यस्तो कोही एन्सर आउँथ्यो कि भर्ना किन नगरेको भन्दा। अनि पछि धेरै कन्भिन्स गरेपछि जस भर्ना गर्नुभयो, अब पढ्ने वातावरण मिल्यो, पढ्यो, अहिले ब्याचलर सकियो पढाइ पनि। अनि सँगसँगै अब जब जस पढ्यो भने सानोतिनो काम चाहिँ पाइन्छ नि त, अहिले त्यसै गरी काम पनि गरिरहेको छु होइन, आफ्नो दैनिकी जीवन पनि चलिरहेको छ। सँगै साथसाथमा अब खेल पनि खेलियो र खेल अहिले आफू जस्तै अपाङ्गता भएको व्यक्तिलाई खेलाउँदै अब मोटिभेट गर्दै यसरी ओलम्पिकसम्म पुग्न सकिन्छ, खेल खेलेर देशको नाम राख्न सकिन्छ, मेडल ल्याउन सकिन्छ। देशको नाम चिनाउनुलाई चाहिँ एकदम सजिलो माध्यम भनेको चाहिँ खेलकुद जस्तो लाग्छ कि। अब हाम्रो देशले लडेर अब अथवा केही उत्पादन गरेर अथवा केही ठुलो वैज्ञानिक बनेर त अलिकति केही गर्न सकेको छैन होइन, तर खेलकुदले चाहिँ जित्न जुन पनि देशलाई जित्न सकिन्छ क्या खेल खेलेर चाहिँ। जस्तो भारत, अमेरिका जहाँ पनि अस्ति जस्तो हाम्रो क्रिकेटले पनि धन्न जितेको थियो नि, राम्रो राम्रो अब वर्ल्ड कपसम्म पुग्यो नि त। अनि जस खेलले चाहिँ देशको नाम चिनाउने एउटा माध्यम चाहिँ धेरै राम्रो माध्यम हो। त्यही भएर चाहिँ अब एबल हिँड्ने मान्छेको लागि मात्र होइन कि खेलकुद चाहिँ अपाङ्गता भएको व्यक्तिको लागि पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तो खेलकुदले गर्दा हामीहरू शरीरमा एक्सर्साइज पनि हुन्छ, अब शरीर अलिकति बढी एक्सर्साइजहरू फिजियोथेरापी बढी हुने अनि अलिक एक्टिभ भइने होइन, आफ्नो कामहरू गर्न अझै सहजता हुने, त्यसले गर्दा खेलकुद चाहिँ अनिवार्य हो जस्तो लाग्छ।
भनेपछि एउटा चाहिँ नि महत्त्वपूर्ण जुन तपाईँले अहिले भन्नुभयो भने रिसोर्सफुलनेस के ग्रिट भनेपछि यो अरूले हुँदैन भन्दा पनि होइन म यो गर्छु भनेर जुन स्रोत साधन जुटाउनमा जुन तपाईँ लाग्नुभयो त्यो पनि एउटा मलाई लाग्छ एकदमै महत्त्वपूर्ण स्टोरी हो सबैको लागि, होइन त? धन्यवाद। हजुरको करियरमा सबभन्दा गाह्रो पार्ट कुनले थियो, कसरी ओभरकम गर्नुभयो?
अब अनेस्टली स्पिकिङ उहाँहरूको स्टोरी सुन्दाखेरि त साँच्चै मैले त्यस्तो खासै गाह्रो भनेर यस्तो सिचुएसन नै ह्यान्डल गर्नु परेको छैन। किन पनि भन्दाखेरि अब मेरो पेरेन्ट्सहरू एक हिसाबले अलिकति लिबरल पनि हुनुहुन्थ्यो होइन, अनि मसँग बस्नको लागि घर थियो होला सायद होइन, मेरो राम्रो एजुकेसन ब्याकग्राउन्ड भएको भएर पनि त्यसरी एकदमै गाह्रो भन्ने भएन। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ जति बेला स्टार्ट गर्यो त्यति बेला चाहिँ अब यो होल इन्डस्ट्रीलाई हेर्ने तरिका या भनौँ मेरो यो मैले जुन प्रोफेसनमा लागेको छु त्यो प्रोफेसनलाई हेर्ने तरिका स्पेसली एउटा केटी मान्छेलाई होइन, यो प्रोफेसनमा लागेको अलिक क्यारेक्टर असासिनेट गर्ने कुराहरू, त्यो कुराहरू चाहिँ अलिकति गाह्रो भयो। तर भन्दा भन्दै पनि सिन्स मेरो पेरेन्ट्सहरू अलिकति सपोर्टिभ भएको भएर मलाई मेन्टल्ली त्यति यो फेसै गर्नुपर्ने, सोसाइटीलाई ल यसरी चिरेरै जानुपर्ने भन्ने त खासै केही पनि भएन। तर जति बेला स्टार्ट गरेँ त्यति बेला अलिकति सोसाइटीको नोइजेसहरू होइन मेरो पेरेन्ट्सहरूलाई सुनाइदिने, अब स्टार्ट गर्दाखेरि त अलिकति बिलिभै गर्न पनि गाह्रो हुन्छ। अब अहिले आइसकेपछि सबैजनाले ओ ल एकदम राम्रो गरिरहेछ, प्राउड फिल गर्ने त छँदैछ। जति बेला स्टार्ट गरेँ त्यति बेला चाहिँ मेरो बुवालाई धेरैचोटि, अब स्पेसली मेरो मम्मी चाहिँ अलिकति सपोर्टिभै हुनुहुन्थ्यो, ल गर्छ उसले भन्ने। बुवाहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि गर्न त गरोस् तर रिलक्टेन्ट, भोलि केही बिग्रिहाल्यो भने मेरो फल्ट होइन भन्ने खालको बानी पनि हुन्छ नि त बुवाहरूको। अनि कसैले केही सुनाइदिइहाल्यो भने चाहिँ ल यो त अलिक इन्सिक्योर हुने होइन, केटी मान्छे भोलि अब क्यारेक्टरलाई लिएर केही नराम्रो भइहाल्छ कि भन्ने त्यो एक दुईवटा नेरेटिभले गर्दा चाहिँ अलिकति गाह्रो भयो। तर एकदमै मलाई स्ट्रगलै गर्नु पर्यो भन्ने चाहिँ छैन। अर्को भनेको चाहिँ मेरो अर्को स्टेप लिएँ मैले after doing my first movie, मैले I got married होइन। त्यस पछाडि चाहिँ अलिकति मलाई गाह्रो भयो। गाह्रो भन्दा पनि भनौँ न त्यो होल मान्छेहरूको नेरेटिभ चेन्ज भयो कि मलाई हेर्ने तरिका चेन्ज भयो। केटी मान्छे बिहा भइसकेपछि एक त केटी मान्छे त्यो पनि बिहा भएको मान्छे सिनेमा गर्ने भने त्यति बेला त एकदमै बिग डिल। मैले भर्खर भर्खर बिहा गर्दाखेरि धेरैजनाको क्वेसनहरू, मलाई आउने क्वेसन र निश्चललाई आउने क्वेसन डिफ्रेन्स। अब निश्चललाई त क्वेसनै आउँदैन थियो, मेरो हस्बेन्ड जो हुनुहुन्छ डिरेक्टर होइन, उहाँ पनि फिल्म इन्डस्ट्रीमै काम गर्नुहुन्छ। तर मलाई चाहिँ यति धेरै मैले क्वेसन फेस गर्नु पऱ्यो कि त्यति बेला, जस्ट because म म्यारिड हो र म फिल्म इन्डस्ट्रीमा काम गर्छु एज एन एक्ट्रेस भन्ने, त्यो 2-3 वर्ष चाहिँ मलाई अलिकति गाह्रो भयो। अनि अब निश्चललाई मलाई भन्दा पनि मेरो हस्बेन्ड आफैमा एकदमै सपोर्टिभ भएको भएर उहाँले पनि धेरै कुराहरू फेस गर्नु पऱ्यो, उहाँले पनि सजिलो बनाइदिनु भयो मलाई। तर अलिकति गाह्रो भनेको त्यो सोसाइटीको नेरेटिभ चेन्ज गर्न चाहिँ गाह्रो भयो, नभए एकदमै मलाई गाह्रै भनेको फेस चाहिँ मलाई त्यसरी याद छैन। मेबी because मेरो आफ्नै मेरो पेरेन्ट्स नै अलिकति सपोर्टिभ भइदिएको कारणले गर्दाखेरि होला। सायद मेरो पेरेन्ट्सहरू सपोर्टिभ नभइदिनु भएको भए या मेरो एडुकेसन ब्याकग्राउन्ड त्यतिको नभइदिएको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनकि म अब हाम्रो प्रोफेसन भनेको हजुरको बिहान 6 बजे निस्केर बेलुका 10 पनि बज्छ, 12 पनि बज्छ, कहिलेकाहीँ अर्को दिन बिहान 5 बजे घर फर्किनु पर्ने हुन्छ होइन। त्यसमा त्यो हुँदाखेरि सोसाइटीले गर्ने क्वेसनहरू होइन, मेरो पेरेन्ट्सहरूलाई आउने इन्सिक्योरिटिजहरूको कुराहरूले चाहिँ मलाई ह्याम्पर गर्थ्यो होला। तर मेरो आमाले म 10 बजे घर आएको छु भने उठेर ढोका खोलिदिन बस्नुहुन्थ्यो कि भनेको त्यो कुराले मलाई यति सजिलो बनाइदियो कि ल होइन यो भनेर चाहिँ मैले जे गरिरहेको छु राइट गरिरहेको छु भन्ने कुराहरू मैले सोच्थेँ। अलिकति गाह्रो भनेको त्यो बिहा भइसकेपछिको चाहिँ मैले जुन आन्सरेबल भए हुनुपर्थ्यो म, त्यो कुरा चाहिँ अलिकति गाह्रो भयो।
तर त्यो चाहिँ तपाईँको because of your supportive family तपाईँले ओभरकम गर्नुभयो। सो यो फ्यामिलीको support is very important for your choices.
definitely धेरै important. अनि अर्को भनेको आफैमा पनि अलिक तपाईँ कतिको स्ट्रङ हुनुहुन्छ होइन, तपाईँको अब मेबी त्यो एजुकेसनल ब्याकग्राउन्डले फेरि हेल्प गर्छ होला जस्तो लाग्छ। तपाईँ कतिको भोइस छ तपाईँसँग होइन, अलिकति तपाईँले क्वेसन गरिरहेको छ भने त्यो कुरालाई कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ अलिकति एजुकेसन ब्याकग्राउन्डले पनि म्याटर गर्दो रहेछ भन्ने कुरा मैले फिल गरेँ। र तपाईँले भन्नुभएको जस्तै पेरेन्ट्सको सपोर्ट भयो भने चाहिँ जे पनि गर्न सक्छु भन्ने त्यो एउटा स्ट्रेन्थ चाहिँ हुन्छ।
अच्छा, हजुरको यो करियरमा सबभन्दा गाह्रो, लाइसेन्स लिनुभन्दा अर्को चाहिँ नि सबभन्दा गाह्रो कुन बेला थियो क्षण र त्यसलाई तपाईँले कसरी पछाडि राख्नुभयो?
गाह्रो त धेरैवटा थियो। अब यो फिल्डमा आइसकेपछि पहिलो गाह्रो त पहिलो लकडाउनै भइहाल्यो। जस्तो अरू क्षेत्र देख्दाखेरि चाहिँ सबैलाई 6 महिना, अब 6 महिना त हामीले झेल्यौँ सबैले होइन। अब अरू व्यापारिक क्षेत्र अरू विभिन्न क्षेत्रभन्दा पनि यो यातायातमा ट्याक्सी चाहिँ सबभन्दा मारमा परेको हो। तर यसमा लेखाजोखा न सरकारले गर्न सक्यो न समाजले, यो कसैले गर्न सकेन। के भयो भन्दाखेरि तपाईँको 6 महिनासम्म त लकडाउन सबैले झेल्या हो। त्यो 50-60 दिनसम्म त भनेको 52 दिनसम्म चाहिँ म पनि घरै बसेको, थुनिएकै हो। अब त्यो लोनको गाडी बाहिर घाममा छ, त्यो बाहिर निस्किन पाइँदैन। त्यो 50 दिन पछाडि चाहिँ यसो साथीभाइलाई बुझ्दाखेरि हस्पिटलको छेउतिर लुकेर पुलिसबाट बचेर लुकेर गर्दा त्यो पेसेन्ट चाहिँ जान आउन पाइने, त्यसले गर्दा आफ्नो घर खर्च पनि थोरै कभर हुने, त्यो भोलि कोरोना लाग्ला के होला भन्ने चाहिँ भन्दाखेरि पनि त्यो पेलेरै गइयो भनौँ न। त्यो बिचमा म विभिन्न जिल्लाहरू गएको छु, त्यसमा दोलखा, चरीकोट, यता उदयपुर, धरान, सुनसरीसम्म, झापासम्म पेसेन्टहरू लिएर। त्यो बेलामा एम्बुलेन्स पर्याप्त थिएन। त्यो जाँदा त त्यति गाह्रो नहुने, गाह्रो त कोसीपारी चाहिँ अलिअलि गाह्रो, तँलाई थुनिदिन्छु यस्तो यस्तो पनि भन्थे। अब पेसेन्ट छँदैछ बिरामी, डकुमेन्ट बकाइदा डिस्चार्ज गरेको डकुमेन्ट सहित जाँदाखेरि अनि आउँदाखेरि चाहिँ हामी त्यसलाई फोटोकपी गरेर म यसरी पेसेन्ट लिएर आएको थिएँ भनेर चाहिँ फर्किँदाखेरि चाहिँ धेरै ठाउँ नै राखिदियो कति ठाउँ। म एकचोटि यो ओखलढुङ्गा गएर फर्किँदाखेरि मलाई सिन्धुलीको त्यो खोलामा एउटा पुलिस चौकीनिर 3 दिन त्यो गाडीमै सुताइदियो त्यो पुलिसहरूले चाहिँ गरेर। अनि त्यो पनि झेलेको छु। अब त्यो हुँदै हुँदै आएर पेसागत रूपमा हेर्दाखेरि चाहिँ ट्याक्सी क्षेत्र त्यो बेलामा धेरै नै भयो। जस्तो 6 महिना पछाडि चाहिँ खुल्यो, खुल्न चाहिँ खुल्यो, बजारहरू खुल्यो। जस्तो व्यापारीको चाहिँ उसको सामान त जस्ता तस्तै थियो नि त, उसको सामान जस्ता तस्तै ऊ लसमा गएन। हाम्रो चाहिँ के भयो भन्दाखेरि 6 महिना त्यसै सुकेको भइगयो। 6 महिना पछाडि अर्को 6 महिनासम्म ट्याक्सीमा चढ्ने प्यासेन्जर थिएन। एक चाहिँ मान्छेसँग आर्थिक रूपले पनि कमजोर भयो, अत्यावश्यक चिजभन्दा नगर्ने त्यो अवस्थाले गर्दाखेरि त्यो चाहिँ एकदमै भइसके पछाडि मैले दोस्रो लकडाउनलाई चाहिँ कसरी कसरी छलेँ भने अब यो पहिलाको लकडाउनले चाहिँ हाइलकाइल बनाइसकेको थियो, अनि दोस्रो लकडाउनमा पनि अब के हो के हो कति महिना लम्बिने हो भनेर त्यो दोस्रो लकडाउनलाई चाहिँ मैले काठमाडौँबाट बच्चाहरू मेरो काठमाडौँमै पढ्थ्यो, यो बच्चाहरू के अरे सिफ्ट गरेर मैले तराई लगेर घरमा राखेको। त्यो एकदमै त्यही हो, गाह्रो त त्यसै गाह्रो भयो। एक
सो यो लकडाउनको बेलामा जुन कम्प्लिटली के पनि यताउति गर्न दिएन, त्यति बेला चाहिँ गाह्रो भएको थियो।
खर्च बढी भयो, स्कुलले सबै ल्यायो, हामी भाडामा बस्ने मान्छे, अब घर भाडामा एक पैसा पनि छुट दिएन उसले, अनि कहीँबाट पनि हामीले राहत सहयोग भनेको त्यस्तो पाएन। तर त्यो 2-5 किलो चामलै थापेर खान पर्ने अवस्था चाहिँ होइन, खाइएन पनि, तर पनि त्यो पछाडि धकेलियो नि त, त्यो आफू आर्थिक भार चाहिँ त्यो सबै लोनमा गयो। अनि जस्तो ब्याङ्कमा भएको 1 वर्षसम्मको ब्याज चाहिँ त्यो सामान जोडियो, त्यसले गर्दा पनि गाह्रो भयो। तब काठमाडौँमा पढ्दा पढ्दैको बच्चा लगेर तराईमा राख्नु पऱ्यो, अब त्यो त्यस्तो क्षणहरू छ।
अब हाम्रो अन्तिम प्रश्न है त, तपाईँले विद्यार्थीहरू र अभिभावकहरूलाई जसले सोचिरहेछन्, जुन तपाईँले भन्नुभयो नि खेलकुद पनि एउटा प्रोफेसन हुनसक्छ भनेर, देशलाई चिनाउने साधन हुनसक्छ अथवा अरूभन्दा पनि तपाईँलाई लागेको यसले झन् छिटो गर्न सक्छ देशलाई चिनाउन, उहाँहरूलाई तपाईँले के, अब त रिजल्ट परीक्षाको रिजल्ट आउने बेला भयो, के भन्न चाहनुहुन्छ, के मेसेज छ?
अब विद्यार्थीलाई पढ पढ मात्र भनेर पनि हुँदैन कि प्यारेन्ट्सले उसको रुचि के छ, उसले केमा इन्ट्रेस्ट गर्नु देखाउन चाहन्छ होइन, त्यो कुरा पनि बुझिदिनुपर्छ। जस्तो उसले कलाकारितामा इन्ट्रेस्ट छ कि होइन, अब जस्तो खेलकुदमा इन्ट्रेस्ट छ कि अनि पढ्नमै छ, केमा हो उसको रुचि बुझेर उसको इच्छा अनुसारको पुरा गरिदिन थाल्नु कि। जस्तो अब पढ्नु मात्र भनेर जबरजस्ती पेलेर त उसको दिमागमै घुस्दैन कि पढाइ मात्र, पढाइको अलावा पनि केही गर्न त सकिन्छ नि त। जस्तो खेलकुदबाट पनि केही अब नाम राख्न सकिन्छ अथवा आफ्नो एउटा प्रोफेसनल नै बनाउन सकिन्छ खेलकुदबाट पनि, र अरू कलाकारिताबाट अरू अरू धेरै सेक्टरबाट पनि आफ्नो लाइफ क्यारियर बनाउन सकिन्छ कि। तर पढाइ त एउटा पाटो हो, छँदैछ, तर पढेन भन्दैमा ल मेरो छोराछोरी पढेन, अब एसएलसी पास गरेन, बिग्रो, यसको जीवन गयो, सत्यनाश भयो, अब केले केही गरी खान सक्दैन, त्यस्तो चाहिँ नसोचिदिनु के कसैले पनि। त्यसको अलावा पनि केही न केही एक्स्ट्रा एक्टिभिटीमा जोइन गराइदिनु।
धन्यवाद। स्वस्तिमाजी, तपाईँको स्टुडेन्ट्स जसले रिजल्ट अब पाउँछन् अथवा सोचिरहेछन् अनि अभिभावकहरूलाई?
I think हाम्रो लास्ट क्वेसन होला है, त्यसको लागि चाहिँ लास्टमा आन्सर दिनुभन्दा पहिला thank you very much for having us र जुन इनिसिएटिभ लिनुभएको छ यहाँले होइन, त्यही भएर हामीलाई यङ लिडर्सहरू चाहिन्छ भनेको कारण यही कुराले गर्दा होला। Thank you very much. र मेसेज भन्नाले यही नै हामीले अघिकै कुराहरू नै हुन्छ होला।
अलिकति हाम्रो जुन हिसाबको देशको स्ट्रक्चर छ होइन, जुन देशमा हामी बस्छौँ त्यसले गर्दाखेरि अलिकति ठुलो सपना देख्नलाई अलिकति वञ्चित गर्छ जस्तो लाग्छ होइन। फेरि अब म्याक्सिमम् हाम्रो मिडल क्लास फ्यामिली अघि भनेको जस्तै त्यो ब्याकग्राउन्डबाट बिलङ गर्दाखेरि चाहिँ ठुलो सपना देख्नु हुँदैन भन्ने जुन एउटा छ। मैले पनि अहिले स्टिल अहिले पनि मैले केही स्टार्ट गर्नलाई, केही इनिसिएट गर्नलाई भने मलाई अलिकति डर लाग्छ कि ल के एकदम यो त रिस्क हो होइन, मेरो जुन ब्याकग्राउन्ड छ, जुन हिसाबले मेरो अपब्रिङ्गिङ भयो त्यो हिसाबले त्यही अलिकति सोच छ अहिले पनि ब्याक अफ the mind. तर होइन यसरी सोच्नु हुँदैन, मैले you have to dream big भन्ने सोच आउँछ अहिले चाहिँ। तर पहिला मैले भने जस्तै यो अपब्रिङ्गिङै अलिकति डिफ्रेन्ट भएको भएर पेरेन्ट्सहरूले पनि अनि ठुलो सोच्नु हुँदैन होइन, तिमी अलिकति ल 9 to 5 जब गर्नु, यसमै तिमी स्टिक हुनुपर्छ, डक्टर इन्जिनियरमै स्टिक हुनुपर्छ भन्ने जुन हिसाबको त्यो नेरेटिभ छ त्यो चाहिँ चेन्ज गर्नुपर्छ होला पेरेन्ट्सहरूले पनि। जस्तो उहाँले भन्नुभएको जस्तै ल एकाडेमिकली राम्रो छैन भने पनि उसको इन्ट्रेस्ट के हो त, उसको प्यासन के हो, प्यासनलाई प्रोफेसन बनाउन पायो भने त I think लाइफको सबैभन्दा ठुलो अचिभमेन्टै त्यही हुन्छ होला जस्तो लाग्छ मलाई। आफ्नो प्यासन के हो, आफ्नो इन्ट्रेस्ट के हो, त्यही कुराबाट तपाईँले पैसा कमाउन सक्नुभयो भने त लाइफको सबैभन्दा ठुलो अचिभमेन्ट नै सायद एउटा इन्डिभिजुअलको लागि त्यही हुन्छ होला। सो पेरेन्ट्सहरूको लागि त्यही हो र स्टुडेन्ट्सहरूको लागि पनि एकदमै ड्रिम बिग भन्छु म चाहिँ होइन, सपना देख्न नडराउनुहोस्। र अहिले स्पेसली अहिले चाहिँ स्टुडेन्ट्सहरूले एकदमै मसँग प्लेटफर्म छैन, मैले सिक्ने ठाउँ छैन भन्ने कम्प्लेन गर्ने ठाउँ पनि छैन होइन। एउटा everything is one click away, तपाईँले संसार देख्न सक्नुहुन्छ एउटा हुन्छ नि माउस चलाएर एउटा क्लिक गरेर। जस्तै उहाँले भन्नुभयो, उहाँले युट्युबबाट हेरेर टेक्निक्सहरू सिक्नुहुन्थ्यो स्विमिङको भनिसकेपछि जे कुरा सिक्नको लागि पनि अहिले त तपाईँको हातमा युट्युबदेखि लिएर इन्टरनेट एभ्रिथिङ छ, सबै कुरा पोसिबल छ। सो मसँग प्लेटफर्म छैन भनेर कम्प्लेन गर्ने भन्दा पनि स्टुडेन्ट्सहरूले एक्सप्लोर गर्नु पर्यो होइन, आफ्नो इन्ट्रेस्ट के हो त्यो कुरा पनि एक्सप्लोर गर्न सकिन्छ जस्तो लाग्छ। सो त्यही हो, ड्रिम बिग भन्छु म चाहिँ।
Thank you so much. हजुरले विद्यार्थी र अभिभावकहरूलाई
विद्यार्थीलाई त त्यो अहिले चाहिँ जस्तो हाम्रो पालामा जस्तो छैन। अहिले चाहिँ उसले गर्न खोजेको चाहिँ अभिभावकले जसरी पनि म पुर्याउँछु भन्ने पनि छ एउटा, पुग्नु नपुग्नु अब त्यो कुनै अब माथिल्लो तलामा गएर रोकिन पनि सक्छ। तर यो अलि भनौँ न आर्थिक अवस्था अनुसार पनि भर पर्छ सबभन्दा। भोलि अब बच्चाले चाहिँ साथीको लैलैमा लागेर चाहिँ होइन म त डक्टरै पढ्छु भन्यो भने त उस्तै सबै अभिभावकले सक्दैन त्यहाँसम्म पुर्याउन। अनि त्यो अनुसार त्यो म सक्दिनँ नानी, यो पो हो त, त्यहाँसम्म हामी सक्दैनौँ, त्यो फलाना साथीसँग चाहिँ हामी कम्पेयर गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ उनीहरूलाई अलिक त्यो उनीहरूले आफूलाई सानो फिल गर्दो रहेछ कि। त्यही भएर अब 12सम्म पढिन्जेल चाहिँ जतिसम्म जहाँ गर्न छ योजना छ त्यही अनुसार जा भनेर खुल्ला छोडिदिने नै हो। उनीहरूको यो चाहिँ ऊ अनुसारै हो। मलाई पनि मेरो नानी अहिले 10मा पढ्दैछ, खेलकुदमा मेरो पनि रुचि हो। उसले 9 वर्षमा ब्ल्याक बेल्ट गरेको, 9 वर्षमा ब्ल्याक बेल्ट टेक्वान्डोमा 9 वर्षमा ब्ल्याक बेल्ट निकालेको।
केसमा ब्ल्याक बेल्ट? ए,
त्यसपछि यो कोभिड सोभिडले गर्दाखेरि उसले कन्टिन्यू गर्न पाएन अनि सिफ्ट पनि भयो। तर त्यो ब्ल्याक बेल्टसम्म पनि उसले खेल्नै नमान्ने। उसको दिदी चाहिँ छ, ऊ चाहिँ अहिलेसम्म खेल्दैछ, अहिले सेकेन्ड रनमा छ। तर उसले चाहिँ खेल्न नमान्ने, ऊ चाहिँ खालि डान्स गर्ने, म त डान्सर हुन्छु यताउति मात्रै भन्थे। अहिले जस उसले उसको उसमै छोडिदिएको छ, उसकै रोजाइमा छोडिदिएको छ, त्यस्तो केही पनि कभर छैन। तर बच्चाहरूलाई के चाहिँ हो भन्दाखेरि त्यो एकदमै चापेर राख्नुपर्ने, त्यो पहिलाको जस्तो कन्सेप्टमा राख्न चाहिँ हुँदैन। उसले जे गर्दैछ त्यो चाहिँ खुल्ला छोडिदिनुपर्छ जस्तो लाग्छ।
thank you, very interesting perspective. अहिले स्वस्तिमाजीको सुनेपछि त झन् फरक भयो होला, डान्सिङ सिक्छु भनेपछि सिकाइ खुल्ला छोड्नुपर्छ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरू फरक फरक पाटोबाट हुनुहुन्छ, तर एउटा थिम चाहिँ एकदम रिपिटै हुन्छ हाम्रो यो करियरका कुरा गरिराख्दाखेरि। हामीले जतिजनासँग कुरा गरेका छौँ, लाइफको विभिन्न पाटोबाट हुनुहुन्छ र यहाँहरू सबैले एउटा चाहिँ नि हार्डवर्क होइन, र आफूले गर्न चाहेको कुरामा विश्वास गर्ने। गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, त्यति बेला रिसोर्सफुल भएर व्यवस्थापन गर्ने, तर अगाडि चाहिँ बढिराख्ने, यो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट क्रिटिकल इन्ग्रिडियन्ट्स अफ के भन्छ of anybody who's pursuing a career होइन। र करियर चाहिँ नि डक्टर, इन्जिनियर, नर्स मात्रै हुँदैन, फरक फरक पनि हुन्छ, जसले तपाईँलाई डिग्निफाइड लिभिङको बाटो दिन्छ। So thank you so much हजुरहरूको समयको लागि। Thank you so much.
हस् हस्, धन्यवाद।